हाम्रो यस युट्युब च्यानल दोबाटो एक्सप्रेसमा यहाँलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
विगत केही हप्तादेखि चर्चाको शिखरमा रहेका नेपाली र्‍यापर साकार अधिकारीका बारेमा हामीले यो भिडियो तयार पारेर हजुरहरू सामु उपस्थित भएका छौँ। साकार अधिकारी यो नाम नसुन्ने कोही छैन होला। उनी एक नेपाली र्‍यापर हुन्। यमबुद्धले आयोजना गर्नुभएको र्‍याप ब्याटलबाट उनी थोरै नेपालीमा चिनिन सकेका थिए, तर अहिले उनको चर्चा यत्रतत्र सर्वत्र छ। उनी यति धेरै चर्चामा आउनुको कारण हो फेसबुकमा उनले पोस्ट गरेको भिडियो। उनले भिडियो मार्फत नेपाली र्‍यापर आशिष राणा उर्फ लाउरेलाई 6 महिनाभित्र मारिदिने भनेर धम्की दिएका छन्। यति मात्र नभएर उनले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई कट्टा प्रयोग गरेर मारिदिने धम्की दिएका छन्। फेसबुकमा लाइभ आएर उनले बोलेका कुराहरू युट्युबमा सजिलै हेर्न सकिन्छ। हिजो आज युट्युब र फेसबुकका भित्तामा उनको मात्र चर्चा चलिरहेको छ। उनले अश्लील शब्द प्रयोग गरेर नेपालका माननीय व्यक्तित्वहरूलाई गर्नुसम्म गाली गरेका छन्। उनले प्रयोग गरेका शब्दहरू एकदमै अशोभनीय छन्। नेपाली नायिका नम्रता श्रेष्ठ, नेपाल आइडलकी प्रतियोगी केन्जल महर श्रेष्ठ, र्‍यापर बालेन शाह र गिरीश खतिवडालाई समेत अश्लील शब्द प्रयोग गरी गाली गलौज गरेका छन्। भिडियो मार्फत साकारले यमबुद्धको मृत्युको दोष लाउरेलाई थुपारेका छन्। यसरी आक्रामक रूपमा प्रस्तुत भएका कारण उनको चर्चाले देशमा खलबली मच्चाएको छ। र्‍यापर साकारले किन यस्तो गर्दैछन् त? यो विषयमा अध्ययन गरेर हामीले छोटो निष्कर्ष निकालेका छौँ। पढाइको सिलसिलामा र्‍यापर साकार अधिकारी अस्ट्रेलिया पुगेका हुन्, तर त्यहाँ गएपछि उनलाई गाँजाको लत बस्दै गयो। त्यसपश्चात उनले गाँजालाई आफ्नो जीवन ठान्न थाले। गाँजा बनाउँदै गरेको र गाँजा तानेको दृश्य उनको भिडियोमा प्रष्टसँग देख्न सकिन्छ। गाँजाको लत बस्दै गएपछि उनमा मानसिक तनाव उत्पन्न भयो। त्यही अत्याधिक मानसिक तनावका कारण उनी यसरी आक्रामक रूपमा प्रस्तुत भएको कुरा निजी स्रोतबाट खुल्न आएको छ। यदि उनको यस व्यवहारमा केही असल परिवर्तन आएन भने उनलाई विद्युतीय ऐन अनुसार कारबाही गरिन्छ भन्ने कुरामा दुई मत छैन। उनलाई 2 या 5 वर्षसम्म जेल सजाय हुन सक्छ। उनले 2 या 5 वर्ष जेलमा समय बिताउनु पर्ने हुन्छ। तपाईलाई के लाग्छ, के उनलाई जेल हाल्नुपर्छ या त एक पटकलाई सुध्रिने मौका दिनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा मागे। यहाँको समय शुभ रहोस्।